चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण काम सुरु भएको एक वर्ष पुरा भएको छ। गत वर्ष साउन 1 गतेदेखि जग हाल्न सुरु गर्दै रंगशाला निर्माणको शुभारम्भ गरिएको थियो। अहिलेसम्म रंगशालाको 35% काम सम्पन्न भएको छ भने मैदान निर्माणको 95% काम सम्पन्न भएको छ। रंगशालामा अहिले स्ट्यान्ड ए र बी 286वटा पिल्लर उठिसकेका छन्। पुटिनको काम भइरहेको छ। स्ट्यान्ड ए र बीमा 5 फिट अग्लो ढुङ्गाको पर्खाल तयार भएको छ। 3000 दर्शक क्षमताको पहिलो चरणको प्याराफिट तयार भएको परियोजना व्यवस्थापक जनार्दन शर्मा देवकोटाले बताउनुभयो।
हामीले प्यारापेट प्रथम चरणको प्यारापेट तयार गरिसकेका छौँ। यो प्यारापेटमा 3000 दर्शकहरू बसेर क्रिकेटको आनन्द लिन सक्नुहुन्छ।
मैदानमा दुबो रोप्ने काम सकिएसँगै मैदानको 95% काम सकिएको छ। मैदान पिच बनिसकेपछि हिउँदको समयमा रंगशालामा खेल खेल्न सकिने गरी तयार भएको छ। मैदानको काम सम्पन्न गर्न एक वर्ष लागेको र माटो तयारी अवस्थामा रहे पनि निरन्तरको बर्सातले गर्दा पिच निर्माणको काम हुन नसकेको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। रंगशालाको दुई स्ट्यान्डको जगको ढलानमा 60% काम सम्पन्न भएको छ भने टाइबिमको काम पनि 20% सकिएको छ। कोरोना भाइरसको बढ्दो संक्रमण, अत्यावश्यक माल सामग्रीको अभाव, कामदारको समस्या, बर्खा र निरन्तरको झरीका बावजुद पनि रंगशालाको काम अघि बढाइएको छ। रंगशाला निर्माणमा अहिलेसम्म 38 करोड 48 लाख 38 हजार रुपियाँको आर्थिक स्रोत जुटेको छ। निर्माणमा असार मसान्तसम्म 52 करोड 89 लाख 1112 रुपियाँ खर्च भएको छ। अझै 14 करोड 40 लाख 62 हजार 744 रुपियाँ ऋणमा रहेको फाउन्डेसनले जनाएको छ। रंगशाला निर्माणमा खर्च भएको ठूलो हिस्सा जनस्तरबाट प्राप्त भएको हो। रंगशालाका लागि गएको माघमा लगाइएको बृहत धनधान्याञ्चल महोत्सवबाट 8 करोड 46 लाख 30 हजार नगद सङ्कलन भएर काम अगाडि बढेको थियो। महायज्ञमा बोल कबोल 69 करोड 45 लाख 56 हजार रुपियाँ थियो। डिपिआर अनुसार नेपालको मौलिकतासहित निर्माण हुन लागेको रंगशाला स्तूप आकारको हुनेछ भने क्रिकेट मैदान फुलको कमलको फुल आकार हुनेछ। रंगशाला 1,54,506 वर्ग मिटरमा कमलको फुल आकारको संरचना बन्नेछ। रंगशालाको प्रवेशमै पानीमाथि गौतम बुद्धको ठूलो आकारको मूर्ति देखिनेछ। वरिपरि नेपालको पहिचान झल्किने जनावर समेत रहनेछन्। झ्यालढोकामा मल्लकालीन कला झल्किनेछ। अन्तर्राष्ट्रिय मापदण्डमा आआफ्नैपन झल्किने नेपाली जनताको सहयोगबाट बनेको विश्वकै नमुना र जनस्तरबाट निर्माण भएको पहिलो रंगशाला हुनेछ। मल्टिपर्पोज बोकेको रंगशालामा क्रिकेट बाहेक football, volleyball, basketball, badminton, taekwondo, डन्डीबियो, swimming pool लगायतको खेल खेल्न सकिने फाउन्डेसनले जनाएको छ।
यहाँ football, volleyball, basketball, swimming pool, covered hall गरी विभिन्न विधाका खेलहरू खेल्न मिल्ने संरचना बनाउने एरिया हो यो।
फाउन्डेसनका अध्यक्ष सीताराम कडेल धुर्मुसले बजेट अभाव हुँदा सोचे जसरी कामलाई अगाडि बढाउन नसकिएको बताउनु भएको छ। रकमको जोहो हुने निश्चित स्रोत नहुँदा र बजारबाट ल्याएको सामानको पैसा तिर्न फिटीपिटी परेको उहाँको भनाइ छ। म आत्मविश्वासले काम गर्दै आएको मान्छे हुँ। यो इमान्दारिताको यात्रा हो। हामी देश विकासमा सबै पक्ष एकजुट भयौँ भने देश विकासको गति अघि बढ्छ। सबै नेपालीको साथ हुने हिसाबले धुर्मुस सुन्तलीले आँट गरेका हुन्। यसमा अभियन्ता सबै नेपाली हुनुहुन्छ, धुर्मुसले भन्नुभयो। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण काम सुरु भएको एक वर्ष पुरा भएको छ। गत वर्ष साउन 1 गतेदेखि जग हाल्न सुरु गर्दै रंगशाला निर्माणको शुभारम्भ गरिएको थियो। अहिलेसम्म रंगशालाको 35% काम सम्पन्न भएको छ भने मैदान निर्माणको 95% काम सम्पन्न भएको छ। रंगशालामा अहिले स्ट्यान्ड ए र बी 286वटा पिल्लर उठिसकेका छन्। पुटिनको काम भइरहेको छ। स्ट्यान्ड ए र बीमा 5 फिट अग्लो ढुङ्गाको पर्खाल तयार भएको छ। 3000 दर्शक क्षमताको पहिलो चरणको प्याराफिट तयार भएको परियोजना व्यवस्थापक जनार्दन शर्मा देवकोटाले बताउनुभयो।
हामीले प्यारापेट प्रथम चरणको प्यारापेट तयार गरिसकेका छौँ। यो प्यारापेटमा 3000 दर्शकहरू बसेर क्रिकेटको आनन्द लिन सक्नुहुन्छ।
मैदानमा दुबो रोप्ने काम सकिएसँगै मैदानको 95% काम सकिएको छ। मैदान पिच बनिसकेपछि हिउँदको समयमा रंगशालामा खेल खेल्न सकिने गरी तयार भएको छ। मैदानको काम सम्पन्न गर्न एक वर्ष लागेको र माटो तयारी अवस्थामा रहे पनि निरन्तरको बर्सातले गर्दा पिच निर्माणको काम हुन नसकेको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। रङ्गशालाको दुई स्ट्यान्डको जगको ढलानमा 60% काम सम्पन्न भएको छ भने टाइबिमको काम पनि 20% सकिएको छ। कोरोना भाइरसको बढ्दो संक्रमण, अत्यावश्यक माल सामग्रीको अभाव, कामदारको समस्या, बर्खा र निरन्तरको झरीका बावजुद पनि रङ्गशालाको काम अघि बढाइएको छ। रङ्गशाला निर्माणमा अहिलेसम्म 38 करोड 48 लाख 38 हजार रुपियाँको आर्थिक स्रोत जुटेको छ। निर्माणमा असार मसान्तसम्म 52 करोड 89 लाख 1112 रुपियाँ खर्च भएको छ। अझै 14 करोड 40 लाख 62 हजार 744 रुपियाँ ऋणमा रहेको फाउन्डेसनले जनाएको छ। रङ्गशाला निर्माणमा खर्च भएको ठूलो हिस्सा जनस्तरबाट प्राप्त भएको हो। रङ्गशालाका लागि गएको मागमा लगाइएको बृहत धनधान्याञ्चल महोत्सवबाट 8 करोड 46 लाख 30 हजार नगद सङ्कलन भएर काम अगाडि बढेको थियो। महायज्ञमा बोल कबुल 69 करोड 45 लाख 56 हजार रुपियाँ थियो। डिपिआर अनुसार नेपालको मौलिकतासहित निर्माण हुन लागेको रङ्गशाला स्तूप आकारको हुनेछ भने क्रिकेट मैदान फुलको कमलको फुल आकार हुनेछ। रङ्गशाला 1,54,506 वर्ग मिटरमा कमलको फुल आकारको संरचना बन्नेछ। रङ्गशालाको प्रवेशमै पानीमाथि गौतम बुद्धको ठूलो आकारको मूर्ति देखिनेछ। वरिपरि नेपालको पहिचान झल्किने जनावर समेत रहनेछन्। झ्यालढोकामा मल्लकालीन कला झल्किनेछ। अन्तर्राष्ट्रिय मापदण्डमा आआफ्नैपन झल्किने नेपाली जनताको सहयोगबाट बनेको विश्वकै नमुना र जनस्तरबाट निर्माण भएको पहिलो रङ्गशाला हुनेछ। मल्टिपर्पोज बोकेको रङ्गशालामा क्रिकेट बाहेक football, volleyball, basketball, badminton, taekwondo, डन्डीबियो, swimming pool लगायतको खेल खेल्न सकिने फाउन्डेसनले जनाएको छ।
यहाँ football, volleyball, basketball, swimming pool, covered hall गरी विभिन्न विधाका खेलहरू खेल्न मिल्ने संरचना बनाउने एरिया हो यो।
फाउन्डेसनका अध्यक्ष सीताराम कँडेल धुर्मुसले बजेट अभाव हुँदा सोचे जसरी कामलाई अगाडि बढाउन नसकिएको बताउनु भएको छ। रकमको जोहो हुने निश्चित स्रोत नहुँदा र बजारबाट ल्याएको सामानको पैसा तिर्न फिटीपिटी परेको उहाँको भनाइ छ। म आत्मविश्वासले काम गर्दै आएको मान्छे हुँ। यो इमान्दारिताको यात्रा हो। हामी देश विकासमा सबै पक्ष एकजुट भयौँ भने देश विकासको गति अघि बढ्छ। सबै नेपालीको साथ हुने हिसाबले धुर्मुस सुन्तलीले आँट गरेका हुन्। यसमा अभियन्ता सबै नेपाली हुनुहुन्छ, धुर्मुसले भन्नुभयो।